नमस्ते हाम्रो प्यारो नेपाल। सुन्नमा आएको छ एउटा नेपाली भाइले मेरो बारेमा एकदम नराम्रोसँग टिकटकमा भ्लग बनाउनु भएको छ है। त्यो भाइलाई म चिन्छु है। मैले उहाँलाई सबै प्लेटफर्मबाट धेरै महिना अगाडि ब्लक गरिसकेँ। मलाई उहाँको असाध्यै पिर लाग्छ है, तर मैले गर्ने त्यहाँ बन्द भयो जब कि मैले रियलाइज गरेँ he needs more help than I can give him है। अब जब मलाई मेरो साथीहरूले रानी तिम्रो बारेमा यस्तो भनिरहेछ टिकटकमा भनेर जब उनीहरूलाई स्ट्रेस लाग्छ नि मेरो बारेमा, मैले यो एड्रेस गर्नुपर्छ। मैले कति कमाउँछु त्यो मैले काम गरेको अनुसार कमाइरहेको छु होइन। त्यो पैसाले मैले जे गर्न सकेको छु त्यो मलाई थाहा छ है। र काम गरेपछि मान्छेले पैसा तिर्छन्, मेरो अस्ट्रेलियन क्लाइन्ट्सहरूले तिर्छन्, मेरो इन्डियन, मेरो भियतनामिज, मेरो you name it तिर्छन्। नेपालीहरूले पनि जसलाई काउन्सिलिङ चाहिएको छ र मसँग चाहिएको छ भने उहाँहरूले वेबसाइटबाट 150 पैसा तिरेर आउनुहुन्छ। तर उहाँहरूलाई थाहा छ यदि उहाँहरूलाई पैसा तिर्न गाह्रो छ भने मलाई उहाँहरूले कन्ट्याक्ट गरेकोमा म उहाँहरूलाई फ्रीमा काउन्सिलिङ गरिदिन्छु। I am not after money. तर जसले मलाई पैसा तिरेर आउन सक्नुहुन्छ त्यो पैसा म मेरो खल्तीमा राख्दिनँ, त्यसबाट मैले गर्न सकेको गर्छु, त्यो मेरो आफ्नो चोइस हो। डक्टर्स, इन्जिनियर्स, क्याफेमा काम गर्ने हरेकको एउटा रेट हुन्छ होइन। मेरो पनि आफ्नो कमाइ अनुसारको मैले काम गर्छु। अब यसमा उहाँलाई किन त्यो प्रब्लम भयो मलाई थाहा भएन। अर्को कुरा, जब एउटा मान्छेले आफ्नो रियलनेस मेरो आँखाको अगाडि देखाउँछ नि, रक्सी खाने, मान्छेहरूलाई पिट्ने, एङ्गर इस्यु, विड खाएर आफ्नो गर्लफ्रेन्डलाई पिट्ने, आफ्नो वरिपरिको इन्भाइरोमेन्टलाई थ्रेट गर्ने, एउटा बुढो मान्छेको पैसा खाएर आफ्नो लाइफ गर्ने, अस्ट्रेलियामा लुकेर बस्ने भिजाहरू नभएर, यस्तो खालको मान्छेहरूलाई हेल्प चाहिन्छ। मैले उहाँलाई गाइड गर्न खोजे तापनि गाइड गर्न मैले सकिनँ, किनभने उहाँको इस्युजहरू धेरै छ। म एउटा काउन्सिलर मात्रै हो, गाइडेन्स काउन्सिलर। उहाँलाई चाहिएको साइकियाट्रिक हेल्प हुनसक्छ। मैले उहाँको आफ्नै अस्ट्रेलियन साथीहरूको फोन कल आउँदाखेरि म ब्रिस्बेनमा गएर मैले उहाँलाई भेटेको र मैले उहाँको घरमा बसेर के भइरहेछ फर्स्ट ह्यान्ड मैले देखेको छु। आफ्नो गर्लफ्रेन्डलाई धम्काउने, पिट्ने, रक्सी खाने, विड खाने, झ्याप्प भएको बेलामा अनेक थरी कुरा गर्ने मैले फर्स्ट ह्यान्ड देखेको छु। र उहाँको घरमा बस्ने एउटा भाइले आफूले त्यो घरबाट निस्किन नसकेको कारण त्यहाँ भएको केटीको मायाले गर्दाखेरि, किनभने उहाँलाई पिर लाग्छ त्यो केटीलाई के हुन्छ भनेर, उहाँको पिरले गर्दाखेरि त्यो भाइ आफ्नो कोठामा लुकेर बस्छ because he is worried to let her around this kind of a person. यो मैले किन भन्दैछु भने नि, उहाँ भाइलाई नि प्रब्लम्सहरू छ, तर यसरी मलाई उहाँलाई हेल्प गर्न खोजेकोमा पनि मलाई उहाँले मेरो रेपुटेसनमा टार्निस गर्नुहुन्छ भने मैले बोल्नुपर्छ। ब्रिस्बेन आएको बेलामा उहाँको एउटा रेस्टुरेन्ट थियो, त्यो रेस्टुरेन्टलाई पनि म आउँदाखेरि हेल्प हुन्छ कि भनेर उहाँले मलाई यो कुरा राख्दाखेरि मैले भने कि अफकोर्स हुन्छ भाइ, मलाई पनि अरू नेपालीहरूलाई भेट्ने मैले मौका पाउँछु, आफ्नो रेस्टुरेन्टमा तपाईँले गर्ने च्यारिटी पनि गर्नुहोस्, म पनि नेपालीहरूलाई भेट्छु, आफूले गर्न सक्ने तपाईँलाई म गर्छु भनेर म गएको हो है। त्यहाँ मैले सरल गुरुङहरू जस्तो व्यक्तित्वहरूलाई पनि भेट्ने मौका पाएँ, क्विन्सल्यान्डको एनआरएनएमा हुनुभएको उहाँहरूलाई व्यक्तित्वहरूलाई पनि भेट्न पाएँ। It was a good atmosphere. तर अनफोर्चुनेटली उहाँले सोचेको मैले गर्न सकिनँ, किनभने उहाँलाई मसँग काम गर्नु थियो। तर जे मैले गर्न खोजेको हो नि, he is not ready. Job mental हेल्थमा आफूलाई त्यहाँ एउटा लेभलमा पुर्याउन सकिँदैन नि, हामीले अरूलाई हेल्प गर्न सक्दैनौँ।
जब हामीहरू रक्सीको झोकमा, ड्रग्सको झोकमा झ्याप्प भएको बेलामा हामीले अरूलाई हेल्प गर्न खोज्दाखेरि त्यो बेकायदा हुन्छ। एउटा प्रोटोकल हामीले फलो गर्नुपर्छ। त्यो भाइलाई मैले त्यो भन्न पर्यो कि उहाँले मलाई धेरै मान्छेहरूलाई भेटाउनु भएको थियो क्विन्सल्यान्डमा, कुनै रेस्टुरेन्टको व्यक्तित्वहरूलाई, कन्सल्टेन्सीहरूलाई, नेपाली रन कलेजेसमा उहाँले मलाई लिएर गएर मैले उहाँहरूलाई पनि भेटेको हो। किनभने उहाँले भन्नुभयो कि यस्तो च्यारिटीहरू गर्न म तपाईँलाई डोनेसन ल्याउँछु भन्नुभयो। मैले त्यो डोनेसन राम्रो माध्यमबाट गयो भने हामीले नेपालमा धेरै गर्न सक्छौँ र नेपाली स्टुडेन्टहरूलाई यहाँ भएको बेकायदाबाट उहाँहरूलाई पनि हेल्प गर्न सक्छौँ भनेर मैले उहाँलाई हुन्छ भनेको हो है। उहाँले मलाई मेरो धेरै आशामा चाहिँ उहाँले म पनि यसमा I want to get involve भनेको हो। जब मेन्टल हेल्थमा एउटा प्रब्लम हुन्छ नि, त्यो मान्छेहरूलाई बिजी राख्न जरुरी हुन्छ न, तर उहाँको लेभल त्यहाँ छैन। त्यसैले मैले उहाँलाई हेल्प तपाईँलाई चाहिन्छ, I will give you counselling, तर तपाईँले पनि यस्तो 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 कुराहरू गर्नुपर्छ भनेर मैले उहाँलाई गाइड गर्न खोजेको हो। तर जति मैले कुराहरू देख्न थालेँ आफ्नै आँखाले, त्यति मलाई लाग्यो कि यो मान्छे मेरो लागि सुहाउँदैन भनेर। किनभने डोमेस्टिक भायोलेन्समा मैले एडभोकेट गर्ने मान्छे हो म, होइन? तर यदि मेरो आँखाको अगाडि र त्यो घरमा बस्ने एउटा भाइ हुनुहुन्छ, उहाँलाई तपाईँहरूले सोध्न सक्नुहुन्छ के भइरहेछ त्यो घरमा भनेर। होर्डिङको problem, psychological problem, alcohol problem, गाँजा खाने प्रब्लम, एङ्गर इस्यु, धेरै प्रकारको प्रब्लम। र अस्ट्रेलियन उहाँको त्यो बेलाको साथीहरूले मलाई भन्थे कि रानी, I hope you know what you doing because he is not right for what you doing, किनभने उसले तिमीलाई नै खत्तम गर्न सक्छ है, होस गर, because he has anger issue भनेको थियो त्यो बेलामा। र उहाँको आफ्नै नेपाली साथीहरूले पनि मलाई होस गर्नु है रानी दिदी, because मैले पनि अब यो मान्छेलाई हात छोड्दैछु, he is beyond help भनेको हो। त्यसैले अहिले जब के भयो फेरि उसको दिमागमा के भइरहेछ थाहा छैन, तर मलाई यसरी अट्याक आउँदाखेरि मैले बोल्न परेको छ। त्यो भाइलाई म अहिले पनि भन्छु गेट हेल्प, तर मेरो कारण तपाईँको म्यारेज ब्रेकडाउन, तपाईँको गर्लफ्रेन्डसँग ब्रेकडाउन भएको होइन, तपाईँको आफ्नो कारणले तपाईँलाई आफ्नो साथीहरूले छोडेको हो, तपाईँको गर्लफ्रेन्डले पनि छोडेको हो, तपाईँको आफ्नै साथीहरूले पनि तपाईँलाई हात छोडेको हो, किनभने you are in denial. मैले तपाईँको हात छोडेको भनेको तपाईँले जब मलाई नराम्रो गर्न थाल्नुभयो, नराम्रो बोल्नुभयो, मलाई नराम्रोसँग ट्रिटमेन्ट गर्नुभयो, मलाई तपाईँले एक्युजेसनहरू गर्नुभयो, मलाई तपाईँले थ्रेटहरू गर्नुभयो नि, मलाई लाग्छ कि मैले त्योसम्म तपाईँले अगाडि जाँदाखेरि मैले तपाईँको हात छोड्नु परेको हो। So I'm sorry whatever you going through, तर I really hope you get some help. र मैले कमाएको पैसामा मैले के गर्छु त्यो मेरो आफ्नो चोइस हो, र जसलाई मैले फ्रीमा काउन्सिलिङ गर्छु नि त्यो मेरो चोइस हो। तर मैले यो भन्न नपर्ने कुरा पनि भन्न परेको छ आज, किनभने मलाई तपाईँले अब्युज गर्नुभएको छ र अक्युज गर्नुभएको छ। म यहाँ पैसा कमाउन आएको मान्छे होइन, जहाँ छु नि मलाई भगवान्ले पुऱ्याएको छ, र जसलाई मेरो साथको एउटा हेल्प चाहिएको छ म त्यो पनि गर्न तयार छु। तर मैले पनि एउटा हद पार गर्नु हुँदैन जहाँ चाहिँ मैले हेल्प गर्न सकेको कुरा गरेपछि यदि मैले गाइड गर्न खोजेको मान्छेहरूले चाहिने भन्दा बढी खोज्छ नि, मैले त्यहाँ लाइन बनाउनु पर्छ, किनभने उनीहरूको एक्सपेक्टेसन धेरै हुन थाल्छ। त्यसैले तपाईँको प्लेटफर्ममा मान्छे बढाउन, तपाईँको फलोवरहरू बढाउन म आएको होइन। मलाई फलोवरको मतलब छैन, it's not about me. मलाई मान्छेको मेन्टल हेल्थसँग मतलब छ, र त्यो भाइलाई पनि काउन्सिलिङ भन्दा पनि बढी हेल्प चाहिएको छ। र मैले अहिले भर्खर उहाँको पुरानो अस्ट्रेलियन साथीहरूसँग मैले कुरा गरेको छु, उहाँहरूले पनि we don't talk to him anymore because he is beyond help भनेर भनेको छ।
त्यसैले म मात्र होइन कि जसलाई चाहिँ गाह्रो भएको छ उहाँबाट, तर यसरी सोसियल मिडियामा आएर मलाई यसरी अक्युजहरू गरेको सुन्दाखेरि मेरो आफ्नै साथीभाइले पनि मेरो बारेमा पिर गरेर मलाई कन्ट्याक्ट गरेको कारणले मैले यसरी बोल्न परेको छ। त्यसैले सबैजनालाई भन्छु, I am who I am है। म यहाँ देखावा गर्न आएको छैन र जब म सब यहाँहरूलाई मेरो प्लेटफर्ममा नमस्ते हाम्रो नेपाल भन्छु नि, त्यो मैले तपाईँको भित्र भएको आत्मालाई मैले नमस्ते गरे हो। त्यो हाम्रो नेपाली प्रथा हो र मलाई मेरो नेपाल भनेपछि असाध्यै गर्व लाग्छ र माया लाग्छ। सो मेरो यदि हाम्रो नेपाल भन्दाखेरि तपाईँहरूलाई नराम्रो लाग्छ भने म केही गर्न सक्दिनँ, तर म त्यसको लागि माफी माग्दिनँ, किनभने मेरो लागि नि मातृभूमि नेपाल भनेको एकदम ठुलो मेरो धर्म हो। त्यसैले त्यो भाइलाई पनि I wish him all the best. तर if you go beyond what you should be, what you are doing, मैले लिगल हेल्प चाहिँ लिनुपर्छ। नमस्ते र बाई।